साङसाङ अनि हाम्रो मम्मी अनि यता पछाडि चाहिँ आउँदै हुनुहुन्छ। हामी चाहिँ लागेको आज के अरे सङ्क्रान्ति बजार अनि त्यस पछाडि भगवती मन्दिर अनि भ्यू टावर चाहिँ हेर्नको लागि चाहिँ हिँडेको, तर हिँड्नुपर्छ थुप्रै। मलाई साङसाङले त खोलामा पुग्दाखेरि गलाउने पऱ्यो है, गलाउँछ यहाँ चाहिँ साङसाङ चाहिँ गफ होइन त। कहाँ हिँडेको? एक घन्टा हिँडेपछि मात्रै अटो पाउने ठाउँ पाउँछ है, अटो के अरे आउने ठाउँ पुगिन्छ। अनि त्यस पछाडि मात्रै त्यसमा जाने। अहिले चाहिँ हिँड्दै जाने हो। भाउजू चाहिँ पछाडि आउँदै हुनुहुन्छ अनि मोटे र ठुलाजु चाहिँ बाइकमा जानुहुन्छ है। त्यस्तो हुन्छ है बुढाबुढी मान्छेमा चाहिँ। यहाँनिर के के चढाउँदैछन्। हाम्रो मम्मी आउँदैछिन्। टुइकी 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 साङसाङको ब्याग बोकेर। साङसाङ महारानी चाहिँ यहाँ छ नि त। साङसाङ महारानी चाहिँ यहाँ चाहिँ महारानी, ओ महारानी यहाँ छिन् उहाँ चाहिँ होइन। त्यही भएर चाहिँ नि मम्मीले बोकिदिनु भएको छ। बुवा र मम्मी आउँदै हुनुहुन्छ यहाँनिर चाहिँ। र खै भाउजू अझै आउनु भएको छैन हौ। हाम्रा बाउ, हाम्रो बुवा अनि मम्मी। मम्मी अनि कतिखेर हो यस्तो तालले त कतिखेर पुग्नु हो? र यहाँ यस्तो गर्ने चलन चाहिँ हाम्रो चाहिँ खोलाहरू काट्दाखेरि। तर हामी चाहिँ साङसाङ र म चाहिँ अगाडि नै लुखुर लुखुर लुखुर।
ल ढोको।
लु ढोक साङसाङ।
जिवा गला।
जिवा गर्छ, जिवा गर्छ। जीवा नहीं करेंगे हम भन, जीवा नहीं करेंगे। यहाँ हुनुहुन्छ महारानी चाहिँ। महारानी you happy? उसलाई त पुलमा हिँड्नु मनपर्छ नि, अस्तिकोबाट पुरै पुल हिँडेर आएको। यो चाहिँ एउटा खोला तरेर पनि यहाँ आइसक्यो। हाम्रो बुवा चाहिँ त्यहाँ पुग्नुभयो अनि हाम्रो मम्मी चाहिँ यता हुनुहुन्छ। आइपुग्यो साङसाङ भन त। Now you happy? You happy now? बाठी यसरी बोक्नु परेको छ नि, खुसी नभएर कस्तो चाहिँ हुनु त नि होइन? खुसी छ कि छैन भन त। खुसी आ खुसी छु भन त। ल हाम्रो चाहिँ बिजोग तरिकाले यसरी हामी चाहिँ जाँदैछौँ है। पुरै उसलाई बोक्नु पर्ने अरे मैले। अनि ऊ चाहिँ यसरी हिँड्छ अरे नक्कली केटी। यस्तो बिजोग छ यस्तो भएको छ सेतो जुत्ता गाउँमा। यहाँनिर चाहिँ बुवाले एकछिन बोकिदिनुहुन्छ साङसाङले। अब तेर्सै तेर्सो छ बाटो, तर अलिक लम्पट छ क्या, लामो बाटो छ। त्यही भएर यहाँनिर मम्मी र बुवा चाहिँ अगाडि जाँदै हुन्छ। भाउजूले अझै भेटाउनु भएको छैन हामीलाई। अनि हुनुहुन्छ हाम्रो मम्मी, मम्मी श्री अनि बुवाहरू चाहिँ ऊ पर। कहाँ हिँडेको साङसाङ? बाजेको कान कोट्याउँदै कहाँ हिँडेको कि? उसलाई छ मजा भाइ, उसलाई छ मजा। अब अझै हामी आधी बाटो आइसक्यौँ बुवा। ए धेरै आयौँ अरे आधी बाटो। अब अलमोस्ट पुग्न पुग्न लाग्यो है अटो भएको ठाउँमा चाहिँ, आउने ठाउँसम्म चाहिँ। अनि यहाँ चाहिँ यसलाई नै भन्छ होइन बडहरे। यहाँ पहिल्यैदेखि चौतारा थियो कि यस्तै हो है? मलाई चाहिँ लास्टै डर लाग्छ यो ठाउँ चाहिँ, किनकि यहाँनिर चाहिँ कस्तो छ भने गोल्डाङ र गुल्डुङ परेको ढुङ्गाहरू यत्रो यत्रो छ है, खोज परेको ठाउँ छ। अनि सानोमा चाहिँ हाम्रो गाउँदेखि घरदेखि देखिन्थ्यो, अनि तर त्यो पानी पर्थ्यो अनि डर लाग्थ्यो क्या यहाँनिर चाहिँ नि। पानी पर्दा के के गर्दा चाहिँ एकदम डर लाग्थ्यो। तर यहाँ चाहिँ उ रहेछ क्या, बाटो थियो रहेछ पहिला नि, तर हामीले सानोमा चाहिँ त्यस्तै हुन्थ्यो नि त, डर लाग्थ्यो क्या। यस्तो छ क्या बाटोहरू चाहिँ। अनि चाहिँ अलमोस्ट यो हिँड्ने बाटो चाहिँ आधी बाटोसम्म आइसक्यो अरे होइन। म चाहिँ अहिले पुरै ज्याकेट खोलेर हिँडिराखेको। अनि पर बुवा हुनुहुन्छ, अनि यता चाहिँ मम्मी आउँदै हुनुहुन्छ। मम्मी हिँड्न सक्नुहुन्न, त्यही भएर मम्मी र म चाहिँ उस्तै उस्तै भयो। तर पनि साङसाङले गर्दाखेरि चाहिँ हिँड्नुपर्ने अवस्था छ है त। अघि नै ऊ पारीदेखि आएको है हाम्रो घर पारीतिर, हाम्रो घर ऊ पारी छ। अनि यतादेखि यस्तो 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 गर्दै यतादेखि आएको है हामी। एकदम घुमाउरो छ क्या बाटो चाहिँ नि, त्यही भएर घुमाउरो घुमाउरो बाटो, घुमाउरो बाटो भएर मात्रै, नत्र त एउटा पुल भएको त यहाँदेखि यहाँ तान्दाखेरि सिधै आउने खालको छ नि। हाम्रो घर गाउँ चाहिँ यता छ। साङसाङ के भोकाइ साङसाङ चाहिँ खाजा बिस्कुट। कस्तो राम्रो फुल क्या, म त यो त परदेखि हेरेको सयपत्री रहेछ भनेको त कस्तो दामी फुल या। भित्ताभरि हेर्नु न, यहाँ चाहिँ गाउँघरमा चाहिँ यसरी फुल फुल्छ भित्तामा।
माथि पुरै फुलिरहेको छ यो फुलै सबै। वा दामी दामी फलेर यो फिलुङ्गे फुलेर दामी भएको रहेछ।
आज हामी त्यति आउँदैछौँ कि त्यहाँ घाममा पुगेर आउने छजना जतिलाई खाना।
यहाँ चाहिँ चर्च पनि रहेछ हौ यहाँनिर।
ल
ल ल ठुलाजुहरू चाहिँ जाऊँ ल। ल हामी चाहिँ अटो भएको ठाउँमा चाहिँ आइपुग्यो फाइनल्ली। अटोको हालत चाहिँ यस्तो छ।
तपाईँहरू 11 बजी आइपुग्नु ल, मैले अर्कै अर्को भन्नु।
त्यो चाहिँ ए
हो होला नि।
सानो सानो सुतेर केही छैन यस्तो। ल कुरो लागेर सङ्क्रान्ति बजार रे। सङ्क्रान्ति बजार त अनि कस्तो दामी थियो। होटल माउन्टेन अरे तपाईँले भन्नुभएको यही हो भाउजू? आमामा पुरै चेन्ज चेन्ज पे चेन्ज भएर यस्तो भएको छ नि, कहाँनिर नचिनिने पो रहेछ। ए साँच्चै आज त शनिबार पनि बजार पनि लाग्छ त होइन भाउजू? बजार सङ्क्रान्ति बजार यसपालि हेर्नुपर्छ है। मिठुलो बनाउनु लागेको रहेछ नि त। यस्तो राम्रो क्या फुल। यस्तो। हजुर कता यहाँनिर निस्किने? ए ल बोजूहरूको चाहिँ यहाँनिर होटल। बजार त सुनसान छ त नि आज शनिबार पनि।
हटिया छैन
हटिया छैन यहाँ परतिर?
छ।
ए हटिया बजार हेरौँ है भनेको त आजको शनिबार हटिया बजार छैन। रानीपाटी आइपुग्यो, रानीपाटी। औ होइन यहाँनिर कहाँदेखि साह्रै राम्रो सिनहरू देखिन्थ्यो त, कहाँ गयो यहाँको सिनहरू? सबै जङ्गलले छेकेछ यार।
अब आज फोटो नखिचौँ पर ऊ टावरमा।
यो पुरानो यहाँ यो स्कुल अझै चल्छ?
हात्ती पोखरा ए के अरे गुफामा उता चाहिँ यता नखिच्नु।
खै चाहिँ रानीपाटी भन्ने ठाउँमा आएको। यहाँ चाहिँ यस्तो जङ्गल छ, कस्तो दामी सिनहरू देखिन्थ्यो है यता जङ्गलहरू यताउताहरू। अटो चाहिँ यस्तो क्या, हामी चाहिँ यस्तोमा आएको। अनि बाटो चाहिँ अलिकति यस्तो हुने बित्तिकै यस्तो भइहाल्दो रहेछ, यस्तो यस्तो हुँदो भइहाल्दो रहेछ। अनि ल फेरि हजुर धेरै जान्छ होला, यस्तरी हिँड्दै आउँदै गर्नुपर्ने बाटो रहेछ। त्यही भएर चाहिँ मैले चाहिँ हिँड्ने निदो गरेँ। यहाँदेखि त हिँड्दा पनि रमाइलो हुन्छ होला। मन्दिर भनेको त कहाँ, मन्दिर भनेको त हिँडेको राम्रो त। यहाँ त्यस्तो गरेको रहेछ, बाटो राम्रो बनाएको रहेछ। यस्तो यस्तो खालको गुराँसको बोटहरू चाहिँ यति धेरै छ कि सानो गुराँसको बोटहरू। ओहो गुराँसै गुराँस हुन्छ यहाँ चाहिँ। पछि चाहिँ व्यवस्थित खालको बनाइदिएको छ। हाम्रो ठुलाजुहरू यहाँनिर हुनुहुन्छ। ओ ल मन्दिर आइपुग्यो पुग्यो। हामी चाहिँ हाम्रो टोली चाहिँ यो हो, हाम्रो बाउ यहाँ हाम्रो हुनुहुन्छ ठुलाजु, ठुलाजु हुनुहुन्छ। खतरा दामी बनाएको रहेछ त हौ, यस्तो थिएन नि पहिला। हजुर
ए मौरी।
मौरी त्यसरी कुहिन्छ हौ। मम्मी ल जाऊँ, सबैजना जाऊँ। अम्मै मेरो साङसाङ त गइछ त नि अहिले मोटेसँग। ल
अहिले त राम्रो छ नि यसरी
अब हाङ सिलाङ साकमा अरे त्यस्तो बनाएको रहेछ, पुरै पार्क स्टाइलै बनाएको रहेछ मन्दिर त अहिले।
पैसामा बस्ती छ है।
यहाँनिर
यो त अस्ति
यहाँ चाहिँ मेरो चाहिँ
हो भित्रैको
जुत्ता कहाँ यतै राख्ने बाहिरै?
गिरापै खोल्नु पर्ला।
विद्या मागेर अनि किताबै छोएर भन्दा फेरि
विद्या नमागी नहुने भयो होइन साङसाङ?
विद्या चाहिँ माग्ने अनि किताबै नहेर्नेहरूलाई त के गर्नु त अनि? भगवान्ले तिमीलाई गाला पड्काइदिनुहुन्छ। ल साङसाङ, ए मेरो साङसाङको लुगाको बिजोग हेर न यहाँनिर। ल हाम्रो साङसाङ यहाँ मन्दिरमा पूजा गर्न आएकी। जता गएर पनि चकचक गर्ने। ओ चकचकी चकचक, तिमी पो पूजा गर्न आएको त हौ, म त होइन। तिमी पो चकचक पूजा गर्न आएको त, म त होइन हौ। हजुर
तपाईँ के कर्म हो?
होइन, म सिंहको।
सिंह है यता
सिंह पुजारी बाजे
के अरे फाक्सा हो कि घर?
फाक्सा हजुर।
औ साङसाङ।
त्यहाँ पनि सिन्धक छ।
ल औ, यहाँ सबै उ लगाइसक्यो खुट्टा जुत्ता खोलेको। साङसाङ नजाने न तिमी कहाँ हिँडेको? त पूजा गर्न आएको मान्छे त हेर्नु न, यस्तो गर्छ र त खतम खतम पारी, खतम खतम पारी है यसले। साङसाङ ल आऊ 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 यता। साङसाङ हेर न यो त। यही मातालाई पूजा गर्न आयो त्यतिकै भयो। यसले यसो गर्छ त अनि के हेर्नु। यहाँ चाहिँ मेन चाहिँ यसको पछि लाग्दै ठिक हुन्छ। यहाँ यसको ल।
माला फुलपाती छ भने यहाँ चढाउनु होइन।
अब त्यहाँदेखि अबिर लगाइदिनुहोस्। अबिर लगाएर फुलपाती चढाइदिनुहोस्। अनि
घन्टी बजाउन आऊ ल यता।
तल।
खै कहाँ छ?
सेवा गर्नु।
ए ल सेवा गर्दैछ। साङ साङ। ल यो हो खास पूजा गर्न आउने केटी चाहिँ। यो हाम्रो भगवती मन्दिर चाहिँ पुरानो मन्दिरै, पहिला पहिला साह्रै आउँथ्यौँ हामी। धेरै वर्ष पछाडि योपल्ट चाहिँ साङसाङलाई लिएर आएको हामी चाहिँ होइन। अनि साङसाङ चाहिँ यस्तो चकचक गर्दैन, उसको नानाहरू सबै फोहोर भएर। ल फट्टा केटी के गफ परेको भन त, के गफ परेको, के गफ पर्दैछ साङसाङ? अहिले हुन्छ यहाँ। ए ल धागो पनि ल्याउनु भएको थियो, मोटो धागो भएको थियो। ए हाम्रो मम्मीले त ल्याउनु भएन होला नि धागो ल्याएको र। खै लु हाम्रो नामा नि गर्नै साङसाङले दिँदिनँ अब। ल म चाहिँ एकपल्ट यसलाई त्यत्तिकै बोकेर उ गर्नु पऱ्यो है, वरिपरि परिक्रमा लगाउनु पऱ्यो। नक्कली केटी यसलाई दिँदैन त अब त्यत्तिकै हामी चाहिँ यस्तो यस्तो गर्दै यता लागेको है। ल डगो यहाँ। ल उसले त चक्लेट चढाएको पो हेर्दैछ। भगवान्ले त यता अर्की भगवान्ले चाहिँ चक्लेट चढाएको, त्यहाँनिर भगवान्लाई चढाएको चक्लेट पो आँखा लाउँदैछ। म चाहिँ यहाँ चाहिँ कहिले पूजा गर्न होइन, पहिला पनि आइपुगेको थिइनँ यहाँनिर। ल पूजा पाठमा ल जिउवा गर भगवान्लाई, जिउवा जिउवा जिउवा। माबुहरूले बनाइदिएको रहेछ है त। सिलाम सागमा के भन्छ अरे स्तम्भ अरे यहाँनिर रहेछ। इन्ट्रेस्टिङ फ्याक्ट मैले देखेँ क्या, त्यही भएर चाहिँ म यहाँनिर गर्न आँटेको। यो चाहिँ सिलाङ सागमा चाहिँ किन भनेर चाहिँ रहेछ क्या यहाँ। यहाँ पढ्नु यस्तो गरेर चाहिँ आफै पढ्नु पऱ्यो, अहिले चाहिँ पढिनँ मैले। यस्तो यो भएर।
अब एकछिन है, तपाईँले नि यो पहिला सल्काइसकेर म टपरा ल्याइदिएँ।
गर्नु खोजेको चाहिँ के हो लु।
यहाँ एउटा टपरा दिएँ, यो दिनामा यहाँ ल्याइदिएँ। तपाईँले यहाँ राख्नुहोस्, यहाँ हो।
यसलाई चाहिँ ल ओ मम्मी उता
कसले त यता निकाल्नुहोस् कि कहाँबाट पसल पाउने, यताबाट
लाइटर छ।
यता। हो लु एकछिन है, तपाईँले पहिला यहाँ लु तिनचोटि घुमाउनु त, भकाल के छ त्यो सम्झेर।
ए पूजा गर्ने मान्छे। ओइ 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 ल अब चाहिँ पूजा सुजा पूजा गरिसक्यो है। अब चाहिँ यहाँदेखि निस्किने हामी यहाँनिर यो।
लु।
अब चाहिँ हामी चाहिँ है पूजा गरिवरी फर्कीमै।
नजन्मे आएको म।
खोइ भाउजू कहाँ जानुभयो? ल जुत्ता लाउँदै हुनुहुन्छ अरे। हामी चाहिँ ल पूजासुजा गरिवरी अब चाहिँ फर्किने यहाँदेखि। अब पर खाना खाएर फेरि अर्को ठाउँ चाहिँ घुम्न जाने। ल यो भिडियो चाहिँ अब यति यति नै हुन्छ होला। यस्तै यस्तै छ हाम्रो यो भगवती मन्दिर चाहिँ धेरै वर्ष पछाडि आएको हाम्रो यहाँको मन्दिर चाहिँ है। तपाईँहरूलाई पनि दर्शन गर्नुभयो। ल यो भिडियोबाट चाहिँ बाई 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 बाई।